अमेरिकाको न्युयोर्कबाट 7 महिना अगाडि बिना पासपोर्ट र बिना बोर्डिङ पास प्यारिस उड्न सफल भएकी एक महिलाको अपडेट के भयो होला? थ्याङ्क्सगिभिङ डेको अघिल्लो दिनमा डेल्टा एयरलाइन्सको फ्लाइटमा चुपचाप लुकेर उडेकी र मध्य आकाशमा पुगेपछि मात्रै एयरलाइन्स कर्मचारीले शौचालयमा लुकेको अवस्थामा भेटाएकी ती 57 वर्षीय महिलाका बारेमा हामीले त्यतिखेर समाचार बनाएका थियौँ। आजको यो समाचार त्यसको अपडेट हो। मध्य आकाशमा पुगेपछि मात्रै फ्लाइट क्रूले भेटाएकी ती महिलालाई प्यारिस पुगेपछि प्रहरीको जिम्मा लगाइएको थियो। अमेरिकाको ग्रीन कार्ड वाहक स्वेतलाना डाली नाम गरेकी रसियन नागरिकता भएकी ती महिलालाई त्यस पछाडि अमेरिका फिर्ता ल्याइयो। त्यसपछि उनलाई केही समय हिरासतमा राखेर एउटा इलेक्ट्रोनिक ट्र्याकिङ डिभाइसको साथमा छोडियो। तर उनले त्यो इलेक्ट्रोनिक डिभाइस फ्याँकेर न्युयोर्कको बफलो बोर्डरबाट क्यानाडा प्रवेश गर्ने कोसिस गर्दै गर्दा उनलाई पक्रेर जेल हालियो र ब्रुकलिनको सङ्घीय अदालतमा मुद्दा चलाइयो। त्यसपछि 7 महिनाको जेल समय भुक्तान गरेकी उनी अब त बाहिर निस्किन्छन् होला भन्ने अनुमान गरिएको थियो। तर उनलाई कनेक्टिकट राज्यमा पनि मुद्दा चलाइने समाचार आएको छ। कनेक्टिकट राज्यमा उनीमाथि लागेको अभियोग प्रमाणित भएमा उनलाई थप 5 वर्षसम्मको जेल सजाय हुन सक्ने अनुमान गरिएको छ। न्युयोर्कबाट एयरपोर्ट कर्मचारी र एयरलाइन्स कर्मचारीलाई छक्याएर हवाईजहाज चढ्न सफल ती महिलाले त्यसको 2 दिन अगाडि कनेक्टिकटको एयरपोर्टमा अरू प्यासेन्जरहरूसँग मिसिएर सुरक्षा जाँच पनि पार गरिसकेकी तर जहाजसम्म चाहिँ जान नसकेर फर्किएकी भन्ने तथ्य सार्वजनिक भएको छ। त्यही प्रयासलाई फेलोनी चार्ज अर्थात् गम्भीर अपराधको रूपमा मुद्दा चलाउने तयारी भएको समाचार माध्यमहरूले जनाएका छन्। कनेक्टिकटबाट नसकेपछि त्यसको 2 दिनमा न्युयोर्कबाट बिना पासपोर्ट र बोर्डिङ पास सुरक्षाकर्मी र जहाज कामदारको आँखामा छारो हालेर प्यारिससम्म आधा बाटो उडिसकेकी स्वेतलाना डालीले किन त्यसो गरिन् होला? उनको भनाइ के छ भने उनले आफ्नो ज्यान बचाउनका लागि त्यसो गरेकी हुन्। कसैले उनलाई पोइजन भनेको विष दिएर मार्ने प्रयत्न गरेकाले बाँच्नका लागि उनी भागेकी थिइन्। यसकारण उनले न्यायाधीश समक्ष आफ्नो मेडिकल जाँच गराई माग्न पनि अनुरोध गरेकी छिन्। यो घटनाको 9 महिना अगाडि पनि उनीमाथि त्यस्तै प्रकृतिको छलको आरोप लागेको र फ्लोरिडाको मायामी इन्टरनेसनल एयरपोर्टको इन्टरनेसनल अराइभल जोनको सुरक्षित एरियाको बाथरुममा उनी लुकेको अवस्थामा फेला परेकी थिइन् भनेर सीएनएनले जनाएको छ।